यसले त बुढाको अन्डरवेयर पनि धुँदो रहेछ भने माइन्ड गर्नु हुँदैन क्या।
नि बोले।
हेलो मेरो साथीहरू एन्ड गुड मर्निङ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भन्ने आशाको साथ आजको भ्लग स्टार्ट गरौँ है त। अब दसैँ आइसक्यो साथीहरू, अब घर आँगन सफा गर्नुपर्छ, लिप्नुपर्छ है। माटोको घर हुनेले लिप्नुपर्छ, अब प्लस्टरको घर हुनेले पोलिस गर्नुपर्छ है। अनि आज चाहिँ मेरो बुढी घर आँगन सफा गर्दैछिन्। सो यसमा चाहिँ मलाई मेरो हेल्प के छ भने मलाई पानी ल्याउनुपर्छ कलबाट, उसले भनेको निप्ने हो। अब माटोको घर हुनेले चाहिँ के गर्ने साथीहरू, घर आँगन सबै माटोकै छ। अब यसमा चाहिँ गोबर सोबर अनि माटो के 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 लिएर लिप्छन् यहाँ। सो
मेरो सासु खै त पानी खै नि।
अब म चाहिँ हिँडेको, बुढीलाई यहाँ पानी ल्याएर हेल्प गरिदिनु पर्यो अनि बुढी चाहिँ लिप्छन् है। ओहो, यसमा गोबर मात्र?
पानी।
पानी।
यतिले
पुग्छ यत्रो आँगनमा तिम्रो?
त्यो टाढा गोबर।
कहाँ छ गोबर? खोइ कहाँ?
गरामे चाहिँ हो त बोराम चाहिँ।
ओके साथीहरू, अब चाहिँ म हिँडेको पानी ल्याउन है। थाकिसकेँ यार। दसैँ जस्तो चहलपहल हुन्थ्यो नि साथीहरू पहिले जस्तो, होइन? पहिले कस्तो चहलपहल हुन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो है। आज भोलि त केही खल्लो लाग्छ, सबै सुक्खा है। किन हो किन हो, सब मान्छे विदेश गइसक्यो त्यही भएर होला कि। हुन त हो नि त, अहिले नेपालमा कहाँ छ र मान्छे? 50% मान्छे मात्रै छन्, सब मान्छे विदेश भागिसके, को छन् त अहिले? अँ, म पनि भाग्छु कुनै दिन, हेर्न। अनि एक्लै बसिराख्नु, काम गरिराख्नु, कुटो कुटो बुढी जस्तो। घर पनि लिप्ने, आँगन मात्र? अनि त्यो के भन्छ, फुलपातीको दिन लिप्दा हुन्छ त हौ।
आज
ए त्यही भएर म चाहिँ उसको लिपेकोमा हिँडिदिएको, त्यही भएर गाली गर्दैछु। दसैँ आइसक्यो साथीहरू, तर धेरै चाहिँ नखानु होला है, छेरपाटी लागे जस्तो। ठिक्कको खानुहोस्, आफ्नो हेल्थलाई पनि ध्यानमा राखेर है। मलाई त के लागेको थियो, गोबर थोरै छ, आँगन यत्रो आँगन, अनि बाहिर फेरि कसरी लिप्ने होला, पुग्छ कि पुग्दैन भनेर यति गोबर स्टोक गरेर राखेको छ यिनीहरूले। आम्मामा, यहाँ हेर्नु है, के जस्तो लाग्छ, केही छैन जस्तो लाग्छ नि। भरे खाल्डो खनेर गोबर पुरै भित्र छ है, मान्छे डुब्ने खाल्डो बनाएको छ यिनीहरूले। यसरी स्टोक गरेर राख्दो रहेछन् यार। अनि यत्रो गोबर कहिले सिद्ध्याउने नि?
धारामै बनाउनु।
ए गोइठामा? ओहो ल, यो बाल्टीको पानी सकाउन पहिले।
पानी हाल्ने नि।
त्यो त्यहाँ एक बाल्टी पानी छ, त्यो सकाउ पहिले, म ल्याइदिँदैछु अहिले। गोबर यसरी तिमी हात लिएर यसो गरिरहेछौ, घिन लाग्दैन कि ग्लोभ्स चाहियो?
नि लागोस्।
कि ग्लोभ्स लगाइदिउँ त?
कसले
राम्रै लाग्छ?
सधैँ हर काम गर्ने
हुन त हो, सानैदेखि गरेको के घिन लाग्नु। मलाई पनि घिन लाग्दैन हौ, गोबरमा के घिनाउनु होइन। गोबर झन् पवित्र पो हो त, पवित्र। हाम्रो हिन्दू धर्ममा त गोबरलाई त पवित्र मान्छ नि। त्यसपछि पालो हुन्छ यी बाहिर है, यो पनि पुरै लिप्नुपर्छ। हेर्नुहोस्, आम्मामा कत्रो ठाउँ छ यो पनि, फेरि यहाँदेखि यहाँ हो त्यहाँसम्म। अनि त्यसपछि हेर्नु है, त्यसपछि फेरि यो पुरै, यो पुरै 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 यो सबै सबै लिप्नुपर्छ है सबै। आज मेरो बुढी गल्छ यार एक्लै, म सघाइदिइरहेको छु साथी हो, त्यस्तो नभन्नु होला बुढी मात्रै गर्छ भनेर। म टाइम टाइममा मोबाइल राखेर सघाउने काम नै गर्छु। बुढाबुढी हो यार, मिलेर गर्नुपर्छ। अरूको नेगेटिभ कमेन्टले म इफेक्ट हुने होइन। दुनियाँ त नराम्रो भनिहाल्छन् नि, जसको मन नराम्रो हुन्छ त्यसले नराम्रो भन्छन् यार, जसको मन सफा हुन्छ बुझ्ने हुन्छ उसले बुझिदिन्छ क्या। त्यही भएर साथीहरू म चाहिँ एकदम पोजिटिभ भाइब्स लिएर हिँड्छु है। सक्यो? सकेन? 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 सक्यो? ल हात खुट्टा धो अनि जाऊँ अब फेरि। मलाई त्यहाँ भर्याङ समातिदिनु ल, म त्यहाँ रुख चढ्छु क्या। त्यो त्यहाँ धेरै छारी आउँछ क्या, अनि त्यहाँ पातहरू पनि झरिरहेको छ, फोहोर हुन्छ एनी टाइम, त्यो काटिदिनु पऱ्यो। दसैँमा को आउँछ, घरि पाहुना आउँछ, को आउँछ, अनि घरे भन्छ औ फलानुको चिलानुको घर गएको कस्तो फोहोर रहेछ। यो चाहिँ सुन्न नपरोस् है। हाम्रो हिन्दू धर्मको चाडबाड ठुलो दसैँ तिहार, तिहारको सरसफाइ होइन है गाइज, यो दसैँको हल्का सरसफाइ हो। तिहारको सरसफाइ त फेरि भयङ्कर हुन्छ है, हाम्रो तिहार भयङ्कर हुन्छ। दसैँमा चाहिँ ठिक्कको सफा गर्ने, ठिक्कको। घरहरू पनि यो वालहरू पनि पुरानो भइसक्यो है। अहिले होइन, यसपालि जुठो छ, त्यस्तो खासै केही नगर्ने। आउँदो साल चाहिँ यसमा पुरै कलर सलर गर्नुपर्छ। हाम्रो त सुत्ने घर मात्रै यो प्लस्टरको छ है, बाँकी त सब माटोकै छ, यी सबै माटोकै छ। काम त यति हुन्छ नि तिहारमा, माटोको घर हुनेले कि माटोको घर हुनेले मात्रै थाहा हुन्छ। काम एक्लै गर्छ होइन, म तिमीलाई एउटा हेल्प गर्नलाई, एउटा तिम्रै हेल्पको लागि म एउटा के भन्दैछु भने, म के भन्छु भने एउटा नि छोरी जन्माइहालौँ ल।
बापरे, साकु नै साकु
ल तिमीलाई एकदम हेल्प हुन्छ हौ, राम्रै भनेको।
छौडी
एउटा छोरी हुन्छ हौ, छोरी। ल साँच्ची भनेको एउटा छोरी जन्माउँ न। ल राम्रै भन्छु, तिमीलाई काममा कति हेल्प हुन्छ भन त। यसो खाना त केही नगरे नि छोरीलाई केही नगरे नि खाना त पकाइदिन्छ नि, केही नगरे नि खाना त पकाइदिन्छ नि। आँगनमा देऊ न सबै। ए बाप्रे आयो सबै परेवा उसको फेरि, त्यही भएर लिपेको यिनीहरूकै लागि।
त्यत्रो मेहनतले लिपी फेरि त्यही आँगनमा यसरी चामल दियो, फेरि अब हगिदिन्छ यसले, हगेर सब फोहोर पारिदिन्छ। अब गर गर तिम्रै काम भयो, मलाई के फोहोर भयो तिमीलाई नै फेरि लिप्नुपर्छ। अलिक साइडमा दिएको भए हुन्थ्यो नि, ओइ साइडमा दिएको भए हुन्थ्यो नि। के हो आँगनमा सबै तिम्रो साथीहरू आइसक्यो यहाँ, सब काटेर खाइदिन्छु म। हिँडेर पहिले त्यो रुख खानुपर्छ क्या, रुखको हाँगा झार्नुपर्छ, जाऊँ न। कतिखेर जाने त हौ, फेरि घाम लाग्यो भने गर्नै सकिँदैन त्यो बाहिरको काम। मलाई खालि त्यो भराङ समातिदिनु हौ, त्यो सिडी समातिदेऊ न, म चढिहाल्छु नि। अरे भाँच्दैन हो हात खुट्टा, म भनेको म त्यो लामो भराङ छ नि, हो त्यो भराङमा म भराङबाटै काट्छु क्या, त्यो रुख कहाँ चढ्छु र माथि?
नै जुम्छ नि त, उतापट्टि नै जुम्छ।
त्यो रुख नि यस्तो छ क्या, यस्तो टेढो रुख छ।
नै जुम्छ, बुना नै सकली त तोरा रुख
के भन्छ घरमा त, घरमा एउटा जवान भनेको तिमी नै हो भन्दैछ क्या मलाई। तिमीलाई पनि केही भइदियो भने फेरि कसले सम्हाल्छ भनेर भन्दैछ उहाँबाट। घरमा एउटै जवान छ अरे। कुरा पनि यसले गरेको। हामीलाई त दसैँमा पनि धौ धौ हुन्छ हौ, धौ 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 भनेको यहाँ खानु कि उहाँ खानु, उहाँ पनि पुग्नै पर्ने मेरो घर। दुई मन भइहाल्छ क्या दसैँमा, अलिकति यहाँ खाएर फेरि उहाँ पुग्नै पर्छ। हाम्रो यत्रो ठुलो मान चाडमा फेरि घर पुगेन भने फेरि अलिकति नराम्रो लाग्छ नि त साथीहरू, त्यही भएर अलिकति पुग्नै पर्यो उहाँ पनि। उहाँ पनि फेरि मम्मी बाबानिर अलिक त मुख देखाउनु पऱ्यो नि है। यता हजुरआमा उठ्नुभयो है, उठ ल है, उठ ल है, कख्ने? उहाँले के भन्नुभयो बुझ्नुभयो? अँ उठिन्, लुगाफाटा लगाए। उहाँले चाहिँ उहाँको चाहिँ एउटा आँखा हेर्नुहुन्न क्या, अनि एउटा आँखा मात्रै, त्यही भएर उहाँ यसरी हेर्नुभयो क्या। अस्मिताको हजुरआमा। अनि अस्ति भन्नुभएको थियो नि यो घर देखाउनु भनेर, यस्तै छ साथीहरू। यो चाहिँ भराङको घर हो, 3वटा कोठा छ माथि, एउटा कोठा यो भइदियो। यो चाहिँ हाम्रो ससुराको कोठा हुनुहुन्थ्यो, तर अब यसमा चाहिँ कोही सुत्नुहुन्न। यो कोठा चाहिँ मेरो ससुरा बुवाको है। अनि यो कोठा चाहिँ हजुरआमाको कोठा हो। अनि यता छ हाम्रो कोठा। अँध्यारो छ गाइस भित्र, त्यही भएर म नदेखाएको। भित्र यो हाम्रो सुत्ने कोठा हो। अनि यसरी चाहिँ भराङ भयो है। र तल आउनु, तल आउनु बिस्तारै। एउटा कुरा सेयर गर्छु ल। अस्ति चाहिँ मैले बाल्टिङमा क्या मेरो भित्रको कपडाहरू हुन्छ नि, प्राइभेट कपडा, अन्डरवेयरहरू हुन्छ, मेरो लुगाहरू चाहिँ यसरी एउटा बाल्टीमा भिजाएर राखिदिएको थिएँ क्या। अनि भिजाएर राखिदिएको थिएँ, अनि त्यसमा चाहिँ मेरो अन्डरवेयर पनि थियो है। अनि बुढीले चाहिँ त्यो धोइदियो क्या, अन्डरवेयर सन्डरवेयर सबै धोइदिएर अनि सुकाइरहेको थियो, बाहिरै सुकाइरहेको थियो। अब छिमेकीहरूले हेऱ्यो क्या, अनि के भन्दै थियो, अब बुढी उसलाई मुखमा भनेको, अब बुढीले त बुढाको अन्डरवेयर पनि धुँदो रहेछ भनेको, अन्डरवेयर पनि धुँदो रहेछ ओइ। अब यही कुरा अलिक चर्चामा आयो क्या। यस्तो पनि हुन्छ साथीहरू, गाउँघरमा त अलिक हुन्छन् क्या यस्तो, एउटा फलेचा हुन्छ, त्यसमा बसेको हुन्छ 4-5वटा आन्टी। चिया खाने हजुरआमा? चिया खेवा? चिया खेवा? खानुहुन्न चिया, बानी छैन नि त यहाँ चिया खाने। खानामा के खान मन लाग्छ? नेपाली बोल्नु त नेपालीबाट,
नेपाली त देख्छु आदमीलाई।
नेपाली बोल्नु त के के खाना? खट्टा खाने, अमिलो? नेपालीबाट बोल्नु, नेपालीबाट।
बाबु
बुझ्नुभयो के खाने? मैले भने के खानुहुन्छ? अमिलो अमिलो खाने अरे, अमिलो अमिलो के हो?
बिचरा आमा है, यो उमेरमा उहाँले छोरा गुमाउनु भयो, कस्तो माया लाग्छ नि त्यो सोचेर। उहाँले भन्नुहुन्छ क्या, म जाने उमेरमा मेरो छोरा गयो भनेर कुनै कुनै बेला एकदम रुनुहुन्छ क्या। अब म जाने बेलामा छोरा यसरी छोडेर गयो भनेर एकदम रुनुहुन्छ क्या। फेरि मेरो ससुरा एउटै छोरा नि त, उहाँको एउटै छोरा मेरो ससुरा, अनि त्यसमाथि चाहिँ अरू छोरा भएको भए त हुन्थ्यो ल, अरू छोरा छ भनेर। अब एउटै छोरा छैन भनेर कस्तो उहाँले कुनै बेला चाहिँ रोनुहुन्छ, टेन्सनमा हुनुहुन्छ, कुनै बेला चाहिँ एकदम सोच्नुहुन्छ क्या, एकान्तमा गएर सोच्नुहुन्छ। अनि सबै अब गर्नुपर्ने अब सबैको सेवा सुसार मैले र मेरो बुढीले हो क्या। अब हेरेर बुढीले त्यही भएर पढाइ चाहिँ कन्टिन्यू गरौँ कि नगरौँ भनेर उसलाई क्वेसन आइरहन्छ क्या। अब सिचुएसनै यस्तो छ, पढेर के गर्ने भनेर उसलाई त्यही पिर सताउँछ क्या। घरमा कोही ठिक छैन, सबैको हालत भनौँ न त्यस्तै छ, कोही त्यसरी छोडेर मिल्ने त्यस्तो खालको छैन। दिनभरि म कतै गयो भने फेरि के भइदिएला भनेर हुन्छ नि त। यहाँ चाहिँ अस्मिताले भ्लग बनाउन खोजिरहेको थिएँ, तर उसको काकीहरूले छिमेकीहरूले खै के भन्यो उसलाई, अनि ऊ बोलेन क्या। यहाँ त्यो जवान फिस्लिहाल्छ नि। मेरो बुढीले चाहिँ केही पनि बोल्न सकेन, किनभने त्यहाँ चाहिँ मान्छेहरू त्यो थियो नि, ओखरी ला त्यो अघि हेर्नु पनि मान्छे।
ए
मेरो बुढीले अघि चाहिँ मेरो बुढी भ्लग बनाउँदाखेरि चाहिँ केही पनि बोल्न सकेन, किनभने त्यहाँ मान्छेहरू कुरा काटिरहेको थिए, के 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 भनिरहेको थियो अस्मितालाई, के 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 कसरी के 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 बोल्दैछ भनेर, किन बनाएको भिडियो भनेर, अनि हुन्छ नि के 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 भनिरहेको थियो क्या, उसलाई नराम्रो लाग्यो क्या। अनि उसले चाहिँ केही बोल्न सकेन त्यहाँ, चुपचाप भिडियो चाहिँ यसरी मोबाइल पनि यसरी अन गरेर यसरी बिस्तारै यसरी लुकाएर जस्तो बनाउँदै थियो क्या भिडियो। त्यहाँ कुरा काट्छन् क्या मान्छेहरू, कुरा काटिरहेको थियो, त्यही भएर चाहिँ उसले केही पनि बोलेन है गाइस। किन इफेक्ट पर्नु, यस्तै भन्छन् क्या मान्छेहरू। अन्त
काटोस् न त, के मतलब बाल मतलब।
नरिस, त्यो माइन्ड नगर्नु क्या, जे बोलोस् बोल्न देऊ। हामी आफ्नो मेमोरी बनाइरहेको छौँ, हामी आफ्नो साथीहरूलाई आफ्नो दिन आफ्नो डेली डेली भ्लग्सहरू देखाइरहेको छौँ। साथीहरूको लागि त गर्ने हो नि, कुरा काट्नेको लागि किन गर्ने हो त? काटे काटोस् होइन साथीहरू, माइन्ड गर्नु हुँदैन क्या, माइन्ड गर्नु हुँदैन। उनीहरूले जे बोलोस् बोल्न देऊ।
मलाई आउँदै बनाऊ।
उसलाई चाहिँ एकदम दुःख लाग्यो क्या, के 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 भनिरहेको थियो, हगेको भिडियो यस्तो भिडियो के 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 भनिरहेको थियो क्या। बोल्न देऊ, बोल्न देऊ, तिम्रो साथमा म छु त अरू के को टेन्सन होइन साथीहरू। अनि यत्रो साथीहरू हुनुहुन्छ हामीलाई माया गरिदिने यार, उहाँको लागि सोच न यार, के तिमी त त्यस्तो जे नेगेटिभ मान्छेहरूको लागि दिमागमा माया, यो कानले सुन्ने हो, यो कानले अर्को कानले निकालिदिने हो कि सुन्दै नसुन्ने, बहिरो भइदिने होइन। माइन्ड नगर, माइन्ड नगर, होस् जे बोलोस् मलाई फरक पर्दैन। तिमीलाई खुवाउने भनेको मैले हो, तिमीले साथ दिने भनेको मलाई, मैले तिमीलाई, बस त्यति हो, त्यति सोच। हाम्रो घर खुसी होस् बस त्यति सोच्ने हो। घर खुसी त दुनियाँ खुसी होइन साथीहरू। घरमै नराम्रो छ भने बाहिरको जति पनि राम्रो भन्ने नि के फाइदा। साह्रै गल्यो, पसिना पसिना भयो।
के मजा आएछ काम गरेर।
ल आजको भिडियो यति नै साथीहरू, अब आजको भिडियो चाहिँ यति नै। अब फेरि पनि हाम्रो नयाँ भ्लग आउनेछ बुढाबुढीको। अनि हामीलाई चाहिँ हाम्रो के भयो त बुढाको पसिना।
ए गुम्सालाई घाम लगाएको छ है। ए छि।
अब फेरि नयाँ भ्लग आउनेछ। हाम्रो भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। अनि बुढी के भन्नु छ,
कमेन्ट लाइक सेयर गरिदिनु होला,
कमेन्ट लाइक सेयर गरिदिनु होला,
सब्सक्राइब पनि।
सब्सक्राइब पनि। बाई।